नमस्कार, म उमेश परियार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। अहिले दार्जिलिङ पहाडको सबैभन्दा ठुलो मुद्दा भनेको जमिनको मुद्दा छ। सबैले भनिरहेका छन् माटो बचाउँछु, माटो बचाउनुपर्छ, यो माटो बचाउने आन्दोलन हो। कहीँ मानिसहरूले जमिन दखल गरेर बसिरहेको भन्दै प्रशासन गएर सरकार गएर घर भत्काइदिन्छन्, यो सरकारी जमिन हो भन्छन्, अनि त्यहाँ भत्काइएपछि त्यो मानिसहरूलाई बिल्लीबाट गर्छन्। यस्ता घटनाहरू, यस्ता समाचारहरू तपाईँले सुन्दै आइरहनु भएको। मुख्यमन्त्रीले भनिरहेका छन् यस्ता सरकारी जमिनहरूमा जो जसले दखल गर्छ उनीहरूलाई त्यहाँबाट निकाल, सरकारी अधिकारहरू जो जो योसँग संलग्न छन् उनीहरूलाई कानुनी कारवाही गर भनेर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले भनिसकेका छन्। तारा सुन्दासले बार बार आवाज उठाउँछन्, नगरपालिकाको जमिन होस्, पञ्चायतको जमिन होस्, यो आवाजहरू उठाइरहेको छ। तर आज कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले एउटा प्रमाण साथ यहाँ तपाईँहरूलाई कालेबुङको 1 नम्बर सरकारी जमिन कसरी अवैध तरिकाले दखल हुँदैछ भनेर यहाँ प्रमाण दिनुभएको छ। यो प्रमाण दिने क्रममा अहिले हामी छौँ कालेबुङ भालुखोप जीपी अन्तर्गत यो चाइना झोडा, चिनिया झोडा भन्ने ठाउँको ठिक माथिपट्टिको यो भाग जुन तपाईँहरूले देख्नुहुँदैछ, सनफ्लावर फुलिरहेको यो जान्नुहोस्, यो इलाका, यो जम्मै इलाका चाहिँ अहिले दखल हुँदैछ, दखल गरिएर बसिएको छ। काहीँ न काहीँ दखल यो बोर्ड देखिरहेको कारण त होइन भनेर हामीले उहाँहरूलाई क्वेसन पनि गरेका छौँ। उहाँले पुख्ता कागजको साथ यहाँ आएर हामीलाई बताउनु भएको छ। अनि कहाँ कहाँ यस्ता सरकारी जमिनमा दखल हुँदैछ भनेर उहाँले अनुसन्धान सुरु गरिसकेका छन्। उहाँले आज हामीलाई विस्तारमा यो कुरा बताउनु भएको छ। सुन्नुहोस्, यो कुरा यस्तो छ।
टिभी समाचारका सरप्राइज Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
ल दाजु, खास समस्या के हो?
19 तारिक, यो नोभेम्बर 19 तारिकमा Kalimpong block land and land reform भूमि सुधार जो विभाग छ उहाँको अधिकारी छ है, खण्ड विकास खण्डको अधिकारी लगायत डिएम कालिम्पोङलाई चाहिँ हामीले एउटा तपाईँको ज्ञापन दिएको छौँ, जसमा सरकारी जति पनि जमिन छ र गौचरण जो चाहिँ तपाईँको अवैध कब्जा भएको छ त्यसलाई चाहिँ अब खाली गराउनु पर्ने होइन। र लगभग कालिम्पोङ ब्लक 1 मात्रै, ब्लक 1मा मात्रै तपाईँको 1 नम्बर खतियानमा 15,196 एकड चाहिँ तपाईँको सरकारी जमिन छ है। र सँगसँगै गौचरण चाहिँ 1532 एकड छ, जहाँनिर चाहिँ कृषकहरूको भनौँ न अब के अरे गाई बाख्राहरू चाहिँ चर्ने गर्दछ होइन र। तर अब कुरा चाहिँ के छ भन्दा यो चाहिँ तपाईँको हामीले आरटिआई गरेर नै सोध्यौँ त्यो कति चाहिँ जमिन छ भनेर। हामीलाई हुन त पुरै दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको आरटिआई गरेर सोधेको छौँ, त्यसमा म अहिले कालिम्पोङ खण्ड 1को मात्रै कुरा गर्दैछु होइन र। त खण्ड 1मा चाहिँ के छ भन्दाखेरि चाहिँ टोटल जमिन मैले भने 15,196 चाहिँ तपाईँको यो जमिन चाहिँ तपाईँको 1 नम्बर खतियान छ र यो चाहिँ अवैध कब्जा छैन भनेर चाहिँ भनेको छ एक होइन, सरकारले कसैलाई पनि आवन्टन गरेको छैन। र दोस्रो चाहिँ तपाईँको यो जुन चाहिँ 1500 एकड जुन चाहिँ गौचरण छ त्यो पनि आवन्टन गरेको छैन, त्यो पनि कृषकहरूको लागि सुरक्षित छोडिएको छ भनेर भनेको छ होइन। खालि रियाङमा मात्रै 84 घरलाई चाहिँ तपाईँको 2 एकड 92 डेसिमल चाहिँ जमिन चाहिँ तपाईँको आवन्टन सरकारी तौरमा चाहिँ गरिएको रहेछ। त आज म भालुखोपकै बासिन्दा पनि हो भनौँ न, लमिनी गाउँको, र म यहीँ जन्मेको मान्छे हो नि। र यो चिनिया झोडादेखि लिएर तपाईँको पर जुन चाहिँ ग्राम पञ्चायत अफिससम्म छ लगभग 1 एकड 60 डेसिमल जुन चाहिँ छ त्यो चाहिँ सरकारी जमिन हो। तर कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ अवैध कब्जा पनि सुरु भयो होइन। र पञ्चायतलाई सोधेँ मैले, तपाईँहरूलाई पर्मिसन मागेँ कि भनेर पञ्चायतले भन्यो, स्पेसल उपप्रधानलाई सोद्धाखेरि उपप्रधान होइन हामीलाई केही थाहा छैन, हामीलाई कसैले सोधेको छैन भन्यो। र अर्को जुन चाहिँ हाम्रो के अरे खण्ड जुन चाहिँ भूमि सुधार अधिकारी छ उहाँलाई पनि थाहा छैन भन्छ। आरआईलाई सोधेँ, आरआईलाई पनि हामीलाई केही सोधेको छैन। भन्नुको मतलब यो अवैध कब्जा हो नि त होइन र। जब आफ्नै जमिनमा घर बनाउँदाखेरि भत्काउने जुन चाहिँ प्रशासन छ, प्रदीप भुजेलको कुरा गर्दैछु नि त, उसको त आफ्नो पैतृक घरमा बनिएको नि त।
त अब अगर प्रशासनले चाहिँ अब काम गर्नुपर्छ, यो जति पनि सरकारी जमिन छ यसको जुन चाहिँ कब्जाहरू छ यो चाहिँ अवैध कब्जाहरू, चाहे त्यो किन ठुलो लिडर किन नहोस्, ठुलो बिजनेसम्यान किन नहोस्, कहीँबाट किन नआएको छैन, यो चाहिँ अब खाली गराउने यो चाहिँ हामीले माग अब सुरु गरेको छ। र एउटा भनौँ माटोको आन्दोलन नै हामीले सुरु गरेको छौँ अब चाहिँ, किनभने यो जग्गा यो किपट चाहिँ गोर्खाहरूको किपट हो होइन, यो जग्गा हाम्रो जग्गा हो नि। को बाहिरबाट आएर जसले पाए त्यसले यहाँनिर के अरे प्रशासनसँग मिलेर जमिनमा कब्जा गर्नु पाउँदैन नि त होइन।
कसले गरेछ कब्जा?
यो अब जसले पनि गरेको छ, यो अब यो त सरकारको विषय हो नि। अवैध कब्जामाथि कानुनी कारवाही गर्ने चाहिँ प्रशासन र सरकारको कुरा हो नि। र हालैमा मुख्यमन्त्री माननीय के अरे मुख्यमन्त्री ममता ब्यानर्जीले पनि सबैलाई इन्स्ट्रक्सन दिइसकेको छ, जति पनि सरकारी जमिन छ त्यसमाथि अगर कुनै पनि कोही पनि तपाईँको अवैध कब्जा भेट्यो भने चाहिँ त्यो उनीहरूमाथि चाहिँ के अरे कानुनी कारवाही गर्ने प्रशासनलाई कडा निर्देश दिएको छ नि त।
सबैलाई भन्नाले को कसलाई कति?
सबैलाई अब सबै डिस्ट्रिक्टको डिस्ट्रिक्ट म्याजिस्ट्रेट र इभन पुलिस प्रशासनलाई पनि भनेको छ त्यस्तो भेट्यो भने। र अहिले हालैमा फुलबारीमा 3जना ठुलो तृणमूलको लिडर जो यसमा सरेको थियो उनीहरूलाई पनि जेल हालेको छ नि त, उनीहरू पनि एक्सन छ र पार्टीबाट निलम्बित भएको छ नि त। त अब पहाडमा पनि यस्तो खालके जुन चाहिँ चलखेल छ, यस्तो खालके कब्जा जुन चाहिँ छ, यो अब जुन प्रकारले व्यापकता पाउँदैछ यसलाई हामीले रोकथाम गर्नुपर्छ। नभए कुरा के छ भन्दाखेरि भोलिको दिनमा पुरा डेमोग्राफी नै चेन्ज भएर जान्छ नि, हाम्रो गाई चराउने जग्गै नै रहँदैन होइन। त भोलिको दिनमा एउटा अर्को कुरो चाहिँ के छ भने अब पञ्चायत इलेक्सन भयो, 2 टायरै भए पनि भयो, त आउने दिनमा 3 टायर हुन्छ। आज भालुखोप ग्राम पञ्चायतमा आइसिडिएस सेन्टर बनाउने जग्गा छैन होइन। त्यो भालुखोप सेन्टर, भालुखोप ग्राम पञ्चायतको जमिन नै कसैले दान दिएको होइन। हेल्थ सेन्टर पास भएर हेल्थ सेन्टर बनाउने जमिन छैन। एउटा राम्रोसँगले कम्युनिटी सेन्टर बनाएर मिटिङहरू गराउने, ग्रामसभा ग्राम संसद गराउने जग्गा छैन होइन। अब अहिले जुन चाहिँ पार्किङको असुविधा छ कस्तो छ, एउटा पार्किङ लट बनाउने जमिन छ र जबकि पञ्चायतको अगाडिको जमिन चाहिँ फेरि पञ्चायतले चाहिँ तपाईँको चलाउनु नपाउने, प्रयोग गर्नु नपाउने, किन यो जमिनहरू त तपाईँको यहाँको मान्छेको सम्पत्ति हो नि त। त उनीहरूले कम्युनिटीले चाहिँ उपभोग गर्नु पाउनुपर्ने हो नि त। त अब यसको विरुद्ध चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ एउटा तपाईँको आन्दोलनै हामीले चाहिँ अब सुरु गरेको छौँ। यसमा एक्सन लिनुपर्छ एक। र हिजो अस्ति त्यो पन्बुमा गएर बित्थामा कराउने जति पनि थियो होइन र, जो चाहिँ अब जुन प्रकारले घर भत्काए कराउनेहरू थियो उनीहरू चाहिँ अब यहाँ आउनुपर्छ र यहाँ कराएर देखाओस्, यहाँ भत्काएर देखाओस् उनीहरूले मलाई होइन। यो च्यालेन्जै छ। र यो गाउँमा पनि कतिजना पार्टीको क्याडरहरू छ, आफैलाई नेता सम्झिन्छ नि त, उनीहरूले पनि देखाउनु पऱ्यो उनीहरूकोमा कतिको योग्यता र क्षमता छ भनेर चाहिँ। किन यो के अरे विष्णु छेत्री र कालिम्पोङ कृषक सङ्घको कुरा होइन, यो कुरा चाहिँ के छ भने पहाडको हित र आउने भविष्यमा आउने छोराछोरीहरूको भविष्यको कुरा हो नि त। भोलिको दिनमा सरकारको ठुलो योजना आएर सरकारी जमिन खोज्दाखेरि एउटा जमिन पनि पाउँदैन नि त।
जमिन त रहेछ तर यसरी अकुपाई गरेर बसेको।
यो कालिम्पोङ ब्लक 1को मात्रै हो, अब ब्लक 2को ब्लक 3को पनि सुरु गर्दैछु म, इभन दार्जिलिङको सबै ब्लकको पनि हामी सुरु गर्दैछौँ पुरै। किन यो जुन प्रकारको छ यसमा आजसम्म सरकारको नजर पनि परेको थिएन र यहाँ भित्रैभित्र चलखेल चलेर तपाईँको त्यसमा अवैध कब्जा गर्ने तपाईँको एउटा मौन समर्थन चाहिँ भएको थियो नि त। तर अब यो चाहिँ बन्द गर्नुपर्छ हामीले
यो जमिन जुन गौचरणको जमिन हो होइन, एक नम्बर खतियान,
होइन। यो त तपाईँको 1 नम्बर खतियान हो, हजुर, यो गभर्मेन्टको तपाईँको जमिन हो नि त। त गभर्मेन्टको जमिन त कम्युनिटी डेभलपमेन्टको लागि हुनुपर्ने हो नि त
तपाईँले खोज तलास गर्दाखेरि पाउनुभयो होला कसले अकुपाई गरेको छ?
होइन। यहाँनिर अब मैले मेरो काम चाहिँ के छ उनीहरूलाई सोध्ने होइन, मेरो काम त पञ्चायतलाई सोध्ने। पञ्चायत त अहिले फङ्सनल छ नि त। त पञ्चायतको प्रधान र उपप्रधानले भन्यो हामीलाई त केही पनि थाहा छैन भन्दैछ उसले। त एक्सन लिनु पऱ्यो नि पञ्चायतले पनि, ग्रामसभा गरेर एक्सन लिनु सक्नु पऱ्यो, डिएमले पनि एक्सन लिनु सक्नु पऱ्यो। र जो जमिनको जसलाई संरक्षण, जसलाई हेर्नुको लागि चाहिँ भूमि सुधार विभाग राखेको छ उनीहरूले पनि एक्सन लिनु सक्नु पऱ्यो नि त।
तपाईँले डेपुटेसन त दिनुभयो, उहाँहरूको बयान के छ यस सम्बन्धमा?
हजुर, अन्त उनीहरूले अब एक्सन लिने चाहिँ भन्नु चाहिँ भएको छ मलाई, स्पेसली भूमि सुधार विभागले भन्यो, के अरे अधिकारीले भन्यो हामी एक्सन लिन्छौँ भनेर चाहिँ भन्नुभयो। किनभनेखेरि म पहिला उनीहरूलाई भर्बल कम्प्लेनै दिएको थियो, तपाईँले लिखित रूपमा दिनुहोस् त्यसो भए त हामी एक्सन लिन्छौँ भनेर चाहिँ भनेको
ए, तपाईँले लिखित रूपमा दिनुभयो।
थिएँ। दिएँ यो चाहिँ तपाईँको यही नै हो होइन, यो अस्तिको दिन चाहिँ मैले दिएको उनीहरूलाई। र यो चाहिँ आरटिआईको कपी हो। र कति चाहिँ तपाईँको कालिम्पोङ ब्लक 1मा चाहिँ तपाईँको जमिन खाली छ भेष जमिन, र कति अकुपाई गरेको छ र कति आवन्टन गरेको छ। किनभने यस्तो छ, कोही डिफेन्सबाट आउँछ उनीहरूलाई जमिन आवन्टन गर्छ, कोही पीडितहरू हुन्छ, जस्तो अहिले टिस्टाकै बाढ पीडितहरू यत्रो जमिन रहेछ त फेरि किन नदिएको उनीहरूलाई चाहिँ होइन र? त्यो दिनुमा चाहिँ के असुविधा छ लु भन्नुहोस् त।
भनेपछि अहिले अब जस्तो भालुखोपको उदाहरण भयो, अलि 1 एकड़ 7 डेसिमल कति जमिन।
यो एउटा मात्रै सानो बढ्छ मात्रै बताएको, तपाईँको भालुखोपमा लगभग तपाईँको 37 एकड चाहिँ तपाईँको 1 नम्बर खतियानमा जमिन छ।
अनि सिधै हामी हेर्दा यहाँ तपाईँको this land belong to भनेर लेखिरहेको छ,
यो त कब्जा हो नि, अवैध कब्जा हो नि।
कब्रस्तानमा।
यो त अब कुरा चाहिँ के छ, भूमि सुधार विभागले पनि भन्यो यो त अवैध कब्जा भन्दैछ, पञ्चायतले पनि अवैध कब्जा भन्दैछ नि त। र यसकै अगाडि बसेर म तपाईँहरूलाई आज यो कुरा राख्दैछु त म।
त्यही त, भनेपछि त त्यो तपाईँले जुन चाहिँ आरटिआई गर्नुभएको छ त्यसमा टोटल ब्लक वानको जति पनि जमिन छ सरकारी जमिन,
हजुर, 15,000 एकड चाहिँ 1 नम्बर खतियान, त्यो चाहिँ तपाईँको चोखो बसेको छ, कसैले आवन्टन गरेको छैन भनेको छ, त्यस्तो आएको छ नि त होइन र।
हजुर, सरकारबाट त्यस्तो बयान आएको।
तर यहाँनिर तपाईँको ढुङ्गा हान्दाखेरि पनि लाग्ने जग्गामा भूमि सुधार आरएको अफिस भालुखोपमा छ, सुतेर बसेको छ, एक्सन लिएको छैन अन्त होइन।
हजुर,
यहाँनिर अब तपाईँ त यहाँकै निवासी पनि हुनुहुन्छ, यहाँ कब्रस्तान भनेर लेखिएको छ है।
हजुर,
यहाँ के पहिले पहिले कब्रस्तान थियो त?
होइन, यो यहाँदेखि माथि, यो हात्तीबारदेखि माथि चाहिँ कब्रस्तान हो, योदेखि मुनि चाहिँ होइन नि त।
अच्छा, यो ठुलो रुखदेखि चाहिँ
यसलाई लिएर पहिला पनि विवाद मचेको थियो।
यो जुन यो सनफ्लावर फुलिरहेछ, यो डल्लै एरिया चाहिँ
हजुर, यो सबै जमिन चाहिँ तपाईँको भेष जमिन हो, 1 नम्बर खतियान हो सबै, पञ्चायतको अगाडिसम्म चाहिँ।
यो पर झोडा,
हजुर, यो झोडादेखि यता चाहिँ यसलाई चिन्ने झोडा भन्छ।
यसलाई झोडालाई के भन्छ? झोडालाई चिनिया झोडादेखि।
हजुर,
अच्छा, यो माथि माथि चाहिँ होइन। ठिक छ, हामी पञ्चायत।
माथि चाहिँ होइन, यो यतापट्टि चाहिँ तपाईँको चिनिया कब्रस्तान हो, ग्रेभयार्ड हो माथि चाहिँ।
अच्छा।
र यो जुन चाहिँ हात्तीबार छ, त्यो हात्तीबारदेखि माथि चाहिँ तपाईँको मुस्लिम ग्रेभयार्ड हो, त्यो चाहिँ उनीहरूकै जमिन हो।
ठिक छ, हामी पञ्चायतलाई पनि सोध्छौँ, पञ्चायतको के प्रतिक्रिया हुँदो रहेछ। मैले चाहिँ तपाईँलाई सोध्नु खोजेको चाहिँ के भने यहीँ अब टाउनदेखि अलिकति पर यस्तो कब्जा छ भने सरकारले जुन त्यहाँ अधिकारीहरूले जुन चाहिँ कब्जा छैन भनेको छ त्यसको पनि तपाईँहरू इन्भेस्टिगेसन हुन्छ कि हुँदैन, कब्जा छ कि छैन भनेर?
हजुर हजुर, होइन, अब हामीले ज्ञापन दिएको छौँ, काम गरेन रहेछ भने त हामी त पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ उच्च न्यायालयमा हाल्छौँ नि। यो मामुली कुरा होइन नि सर, होइन? जान्न पहिचान कहाँबाट मान्छेहरू आएर अवैध कब्जा गरेर बसिरहेको छ नि त। त पहाडको जमिन पहाडको मानिसहरूको लागि नै प्रयोग हुनुपर्छ नि त। सरकारको जमिन सरकारको जति पनि विकासको कार्यक्रम छ त्यसलाई लिएर हिँड्नु पर्यो। त्यहाँको बसेको बासिन्दाहरूको हितमा जति पनि काम हुन्छ, जस्तो मैले भनेँ नि भालुखोप पञ्चायतमा तपाईँको अब आइसिडिएस सेन्टर बनाउने जग्गा छैन, होइन, हेल्थ सेन्टर बनाउने जग्गा छैन, के अरे पञ्चायतले एउटा मिटिङ गर्नुको लागि एउटा हल बनाउने जग्गा छैन
जग्गा त रहेछ नि, तर दखल गरेर बसेको रहेछ नि त, होइन त?
ल। तर अब चाहिँ के छ भने अब पञ्चायत चाहिँ तपाईँको अहिले अब सञ्चालनमा आएको छ नि, पञ्चायतले पनि एक्सन लिनु सक्नु पऱ्यो। यो भालुखोपको मात्रै होइन, पुरा तपाईँको जति पनि अब यो के अरे क्षेत्रमा अहिले इलेक्सन भएको छ उनीहरूले पनि यो संज्ञान लिनुपर्छ
अच्छा, अघि तपाईँले पार्टीको कुरा गर्नुहुँदै थियो, नेताको कुरा गर्नुहुँदै थियो, यसको पछि पनि यस्तै नेताहरूको केही हात छ?
होइन। यत्रो तपाईँको हुँदैछ, निश्चय नै छ नि त, होइन र?
मौन समर्थन।
निश्चय नै छ। तब त यो सब तपाईँको यो धाँधली चलिरहेको छ नि त। त अब यो चाहिँ बन्द गर्नुपर्छ नि यो, किनभने यो कुरा चाहिँ विष्णु छेत्रीको होइन, यो आउने मेरो सन्तानहरूको सबैको म कुरा गर्दैछु नि त। त भोलिको दिनमा चाहिँ सपोज कुनै एउटा प्रोग्रामहरू लु एउटा तपाईँको के अरे अब फ्लोरिकल्चर पार्क बनाउने भने जमिन चाहिँ कहाँ छ त फेरि? किनभने केन्द्र सरकारले राज्य सरकारले कुनै पनि योजना दिन्छ भने राज्य सरकारले जमिन दिनुपर्ने हुन्छ नि त, कि त ल्यान्ड एक्विजिसन गराउनु पऱ्यो नि त, होइन? यहाँनिर जस्तो कालिम्पोङमा फ्लोरिकल्चर पार्क स्याङ्सन भएको थियो, जमिनको अभावले गर्दाखेरि त्यो अहिले पनि बनिनु सकेन त अन्त। र अब यो जति पनि जमिनहरू छ तपाईँको 1 नम्बर खतियान र तपाईँको गौचरणहरू, अब यो चाहिँ सबै खाली गराउँछौँ हामी, चाहे त्यो जस्तै डरलाग्दो लिडर किन नहोस्, त्यसलाई हामी तपाईँको पर्दाफास गरेर चाहिँ छोड्छौँ।